So what's up everybody, it's me Nisha, welcome back to the channel. साथीहरु सिधै म च्याउ हार्भेस्ट गर्न लागेको छु तपाईहरुकै अगाडि हैन। अब यत्रो एक महिना लगभग ठ्याकठ्याक हुन लाग्यो, यतिको भएपछि त भइगयो नि त। अब हेर्नु त, अब यसलाई सिधै हार्भेस्ट गर्दाखेरि हुन्छ। अब कसरी हार्भेस्ट गर्ने हो त्यो त मैले हल्का हल्का सिकेको छु हैन, जस्ट ट्विस्ट गर्ने भनेका छन्। च्याउ आयो साथीहरु, आउँदाखेरि हुन्छ तपाईहरु पनि लिनको लागि। सिधै हामीले चाहिँ होलसेलरलाई चाहिँ दिँदैनौँ भनेका छौँ हैन, बरु बजारमा भन्दाखेरि 50-60 रुपियाँ सस्तै दिन्छौँ पर केजी हैन, तर होलसेललाई चाहिँ नदिने, यत्तिकै डाइरेक्ट कन्ज्युमरले खाउन् हाम्रो च्याउ चाहिँ। यहाँ जति फलेका छन् थोरै पनि छन् हैन, धेरै बल्कमा पनि छैन, अनि गाउँघरतिरै बिक्री भएर सकौँ भन्ने मेरो धारणा हो साथीहरु। अब अरू चाहिँ धेरै नटिप्ने, यहाँनिर कन्ज्युमर आएपछि सिधै टिपेर दिने हो, फ्रेस फ्रेस। बाहिर यसो राखिदिउँ, पसलमा राखिदिउँ, अनि पसलमा देखेपछि गाउँका मान्छेले नि ओहो च्याउ फल्न थालेछ भनेर लिएर जान्छन्। अलिकति एडभर्टाइज त गर्नु पर्यो, फेरि कन्ज्युमर पनि आएनन् भने त कसलाई लगेर बेच्ने। अहिले थोरै थोरै फल्या छ, त्यही भएर नि हो कि एक महिनाको मेहनतको फल के भन्नु, म खुसी छु। जे होस् फर्स्ट टाइममै भयो, धेरै राम्रो भयो, अति साह्रै राम्रो भयो। योभन्दा के चाहियो कि, अब म धेरै खुसी छु कि। अब सबै पोकाबाट चाहिँ आएनन्, बिस्तारै बिस्तारै आउला। यसरी सुरुवात गर्ने हो, च्याउ थालमा राखेर च्याउ छ है भनेर देखाउनु त पर्यो नि। अब देख्दै नदेखिकन यहाँनिर अब सबैलाई थाहा चाहिँ छ कहिले फल्छ कहिले फल्छ भनेर सोधी चाहिँ रहनु भएको छ। अब फल्यो साथीहरू च्याउ, आउँदाखेरि हुन्छ सबैजना मतलब अब वरि नजिक नजिक को को हुनुहुन्छ, अब म त पुऱ्याउन सक्दिनँ टाढा टाढा। तपाईँहरूको ठाउँतिर चाहिँ कतिको रेट छ होइन? यहाँनिर चाहिँ बर्खामा 200 रुपियाँ केजी रहेछ, मैले हिजो गएर सोधेको थिएँ। अब त्यो होलसेलरलाई दिँदाखेरि पनि 50-60 रुपियाँ यसै सस्तो दिनु परिहाल्छ होइन। अनि अब सिधै ग्राहक आउँछन् पनि सस्तैमा दिने, पठाइदिने, थोरै थोरै भए पनि पाउ लग्यो नि, आधा केजी लग्यो नि, 1 केजी लग्यो नि। अब पानी छिट्नुपर्छ साथीहरू। धेरैले सोध्नु भएको थियो कस्तो भाँडो छ भनेर, यी यस्तो भाँडो छ, मैले 200 रुपियाँमा किनेको, 2 लिटरको भाँडो हो होइन। हाइड्रेटेड राख्नु पऱ्यो नि त च्याउलाई, छिट्नु चाहिँ पर्छ है पानी, किनकि यो फेरि पानी भएन भने यस्तो गर्मी छ सबै मर्छ। मेरो अरू नै काम छ। अब यो यही हो, मान्छेहरू आउनुहुन्छ भने टप्प टिप्ने बेचिदिने, अब त्यही पनि कहिले नपुग्न सक्छ, यति थोरै त फल्या छ, सबैलाई कहाँ पुग्छ र भोलि आउनु भयो नि। पसलको सामानहरू लिनलाई एकैछिन त्यहाँनिर हजार बिहातिर हिँडेको म त। साथीहरू यति यति पैसा त हुन्छ नि होइन, सबै बुझाउनु पर्छ, आफूलाई मार्जिन 15% 10% राखेर अरू सब बुझाउनु पर्छ। ओइ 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 ए च्यातिको नि यार, हेत्तेरी साइकलले नि टेन्सन नै दिन्छ कहिले काहीँ त। आज त एकदम मौसम पानी पर्ला पानी पर्ला जस्तो भइरह, पानी पर्छ पनि होला, पुरै एकदम धपक्क भयो, परस परस पानी परस, गर्मी भएर है उदण्ड हुने त यार कहिले काहीँ त। बरु पानी परेदेखि मकैलाई नि राम्रो हुन्छ, तर हावा हुँदाखेरि चाहिँ नआओस्, सबै फेरि मकै गर्लाम गुर्लुम भाँचेर जान्छ। अहिलेको तरकारी भनेको यो सोइजन हो कि, उयो बिचको हो नि, अनि यो सोइजन चाहिँ खानुपर्छ कि, धेरै धेरै नै न्युट्रिसियस हुन्छ अरे यसमा। तर मतलब हाम्रोतिर चाहिँ छैन कि, हाम्रो गाउँतिर कतै पनि छैन। हाम्रै खेतमा पनि पहिला थियो, बोटै मरेर गयो। योपालि चाहिँ मैले रोपिदिएको छु, अब कहिले खान पाइन्छ त्यो त मलाई पनि थाहा छैन। यहाँ यसलाई लडीबुडी मैदान रहेछ, क्या मस्त रमाइलो गर्दै बसिरहेको रहेछ पिच रोडमा।
5 minutes later.
पुरा फुल पर्मिट भयो मेरो लागि त। यो नुनहरू चाहिँ अहिले पछि दाइले बाइक साइकमा ल्याइदिन्छन् होला। यहाँ अलिअलि बिस्कुट हाल्ने, त्यसपछि निस्किहाल्ने हो। बिउको भाउ त अस्ति होलीको बेलामा त ठिकै थियो, अहिले त ल्याम्मै बढाएछन्। अब त्यही छ, अब हामीले बढाएर बेच्न मिल्दैन, यस्तो सामानको के भाउ बढाउनु। ओइ पुड्डे, हो कस्तो राम्रो कुकुर रहेछ यार। मलाई त किन किन साह्रै मनपर्छ कि कुकुर बिरालोहरू साथीहरू। कुकुर बिरालो नि तपाईँलाई सुँगुर मन पर्दैन होला, मलाई त कुनै कुनै त धेरै राम्रो पो लाग्छ त, फोहोरमा बसेन भने सुँगुर। च्याउ त बिक्री भइसकेछ यार, लगिसकेछन् मान्छेले च्याउ, बोरा पनि बिक्री भएको छ, जे होस् जेन तेन सबै बेचिरहेको छ है साथीहरू। मैले त बोरा लिन मान्छे आयो है साथीहरू। अहिले त अब गाउँको सिजन छ, बोरा त मजाले बिक्री हुन्छ नि यार। 1 2 यस्तो 10-15वटा 10-15वटा लिएर जान्छन् कि, रमाइलो लाग्छ है। तिनवटा व्यापार भयो, च्याउको, बोराको, पसलको। हे के चाहियो तिमीहरूलाई? साथीहरू खाना पाकिसक्यो होइन, अनि यसो आज चप बनाइदिउँ भनेर चप बनाइदिएँ क्या साथीहरू। घरमै बनाएर खानुपर्छ कि कति बाहिरको खानु होइन। मलाई अलिक कहिलेकाहीँ चाहिँ मनपर्छ, धेरै चाहिँ यो फ्राइडवाला कुराहरू खासै मन चाहिँ पर्दैन। बबाल भइगयो नि, ए ट्याक्क ट्याक्क पारेर। कहिलेकाहीँ चाहिँ मलाई पनि जाँगर चल्छ होइन, नभए खासै यो यसरी पकाएर खाना जाँगर चाहिँ चल्दैन यार। तर पनि कहिलेकाहीँ चाहिँ यसो अब के खाउँ के खाउँ के खाउँ हुन्छ होइन, अनि यो तरुवा भन्छ यता मधेसी कम्युनिटीमा चाहिँ, जहिले नि खाना पकाएपछि तरकारीसँग यो चाहिन्छ चाहिन्छ। चप त मिठो भयो यार, सेम डिट्टु ल, बजारको भन्दा कम छैन। च्याउ पनि चप बनाइदिइहालेँ। ल साथीहरू म अब खाना खान्छु, अन्त त्यसपछि अरू अरू कामहरू पनि के के छ भ्याउनु भयो। नुन ल्याएर झार्दै यतिखेर होइन, भर्खरै आएको थिएन कि त्यो दाइ उता बजार जाने पालो परेछ, अनि यतैबाट ल्याएर झार्दै, अनि त्यो डिउको एक कार्टन र त्यो नुन त बाँकी थियो नि, अरू त सबै अब यहाँ पुरै मिलाएर हाल्नु पऱ्यो। यहाँ नुन थोरै छ, अनि यो माथितिर मिलाएर यतातिर जताततै हाल्नु पऱ्यो। यो सबै कागले होइन, यो चिजबलको लरी नै उठाएर लाने, यही उठाएर लाने भयो कि कागले पो दुःख दियो त साथीहरू धेरै त। यहाँ दालमोट राखेको थियो होइन, दालमोट निकालेको, दालमोट यता राख्ने। दालमोट अस्ति नै बिचमा चाहिँ आउनै छोडेको थियो कि, अनि मान्छेहरूलाई चाहिँ के लागेको थियो भने दालमोट चाहिँ यो पसलमै छैन भनेको थियो कि, अनि मैले त्यहाँनिर राखेर प्रदर्शन गरेको थिएँ। जो झस्स आउने बित्तिकै पहिला सुरुमा दालमोट देखियोस् अनि दालमोट आएछ है भन्ने थाहा होस् भनेर राखेको थिएँ। अब फेरि ब्याक टु the यतैतिर दालमोट। त्यसो गर्नुभयो कि कुनै सामान चाहिँ के हुन्छ भने कहिलेकाहीँ यो सर्टेज भएको थियो कि, यो दालमोट पुरै सर्टेजै भएको थियो। अनि नुन पनि अहिले लिएर आएँ, अनि नुन पनि त्यहाँ देखाउनलाई भइगयो। ए पसल त अब त कहीँनिर राख्ने ठाउँ छैन नि, यो तल पुरै भरिया छ, यता पुरै भरिया छ। यो मेरो पसल हो साथीहरू, यहाँ हान त ल सबै मिलाइदिएँ अहिले। अब ढल्ने हो, गर्लम्म पारेर एक निन्द्रा सुत्नुपर्छ कि क्या हो, यस्तो गर्मी छ, फेरि फाइन चलाएको चलाइ गर्नुपर्छ, आवाजले निन्द्रै लाग्दैन, बुइँ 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 गरेर चल्छ। अनि यो सेयर मार्केट पनि के साह्रो घट्या हो, आमामामा, अलिअलि यसो छिर्नु पऱ्यो भनेर भर्खर भर्खर यसो अलिअलि जानिया थियो, यतिखेर फ्लातफ्लुत्त घट्नुपर्ने, खत्तम भएको मलाई त यार। एकछिन बसेको थिएँ, कस्टमर फुत्तै कुदेर आयो, कता छिर्यो, ओहो के चाहियो ए फुकना। यस्तो यस्तो कस्टमर आउँछन्, 5-5 रुपियाँ भयो भने दिएर जान्छन्। अब त्यहाँ एकछिन त्यतैतिर बस्ने, फेरि काग फुत्तै आउँछ यहाँ एकैछिनमा है, काग आएर ठुङ्न थालिहाल्छ। अघि स्वाट्टै लिएरै गयो त त्यो कस्तो छानामा लगाएर राखिदिन्छ, अब त्यो के खानु न कि पिन्नु, त्यो तल झार्दै पो कसैले खाउनु अब त्यो। त्यही भएर एकदम हेर्नुपर्छ। मैले उहाँ सबै फुटाइदिएर दालमोट, अनि दालमोट सबै उता सारिदिएको नि, यहाँ राख्ने गरेको थियो नभए दालमोट। अब नुन राख्दैछ, ठुङ्गेर नुन खाओस् न ल। ए साथीहरू त्यो मिरिन्डा भन्छन्, 5 रुपियाँको दुईवटा आउँछ, यति खान्छन् भाराभुरीले, यति खान्छन्, त्यो खासै राम्रो त हुँदैन होला। त्यो अस्ति हामीले केरा लगाएको थियौँ होइन, त्यही बगानबाट ल्याएको केरा हो, बोटमै पाकेको थियो, अनि एकदम ओरिजिनल, यस्तो गुलियो छ, मह भन्दा नि गुलियो छ यो केरा, त्यस्तो गुलियो छ कि, यस्तो दामी केरा हो त। यस्तो यस्तो केरै हजुरहरूले हुन त गाउँघरतिरबाट आएको त खानुभयो होला, तर काठमाडौँमा यस्तो केरै पाइँदैन क्या। अब यो क्यामेरामा के टेस्ट गराउनु मिल्दैन, नभए म गराउँथेँ। खाजा यही भएको छ, त्यो एउटा घरी नै ल्याएर लडाएर राखेको थिएँ पाक्न लागेपछि।
यो पाँचको, यो पाँचको।
धेरै सामान किनेर लगे यिनीहरूले मेरो। यो नभएको भए च्याउलाई साह्रै गाह्रो हुन्थ्यो। ए होइन, ए यो भएपछि फ्रेस राख्न भयो भने यसरी छिट्नु पर्छ जसरी भए पनि। फेरि यो च्याउ सबै कालो हुन्छ, त्यही भएर यो गर्मीको बेलामा त दिनको 3-4 तालीसम्म छिट्नुपर्छ। यो फार्मिङको बेस्ट पार्ट भनेकै हार्भेस्टिङ हो कि साथीहरू, मलाई त्यही भएर नि खुसी लाग्ने, फार्मर भएर एउटा खुसी लाग्ने कुरा चाहिँ मलाई त्यही नै हो। यो निमको पत्ता हो होइन, अनि यसको रस बनाएर चाहिँ मैले त्यो छिट्नको लागि एउटा स्प्रे बोतलमा तयार गरेको छु। यो पनि त्यो भुइँतिर छर्किदिउँ न, त्यसको कारणले भुसुनाहरू नआउला कि। हेर्नु, भुसुना हिँडे हेर्नु, फेरि छिट्ने बेला भइसक्यो है। यो एकैछिन होइन, अब पानीले पखाल्यो नि त, बाहिरबाट पानी स्प्रे गर्दा त नर्मल पानी हो, पानीले पखालियो। अब यसरी यहाँ यसरी छिटिदिने हो। दिनमा पनि फक्रिने रहेछ कि, ऊ बिहानसम्म ठिक थियो होइन, भुसुना आउन थालिसक्यो, आज दिनभरि नछिटेको, अब यो बिहानै छिटिदिनु पर्ने रहेछ होइन, भुसुना आउन थालिसक्यो। भुसुना चाहिँ बस्थ्यो भने त्यो च्याउ खत्तम फेरि। अब यसमा अरू उपाय केही छैन, अरू औषधि त हाल्नै मिलेन किनकि यो खाने कुरा हो। तर एउटा निमको त फरक पर्दैन नि त, निम त औषधि नै हो साँच्चै हो भने। पखाल्दाखेरि फेरि हल्का त्यो तितोपना थोरै गइहाल्छ, त्यो पनि थोरै थोरै छिड्कावट हल्का हल्का मात्र गर्ने हो, खासै फरक पर्दैन। स्वास्थ्य पनि ख्याल राख्नुपर्छ कि किसान भएर स्वास्थ्यलाई हानि गर्ने गरी उत्पादन गर्छ त्यसलाई किसान भनिँदैन नि साथीहरू। किसान त्यो हो जसले स्वस्थ खानेकुराहरू फलाएर सबैलाई खुवाउँछ। किसान त्यो हो जसले मान्छेको शरीरलाई कुनै प्रकारको हानि नगर्ने कुराहरू जमिनबाट उत्पादन गरेर हुन्छ कि कताबाट उत्पादन गरेर हुन्छ कि खुवाउँछ, त्यो नै सच्चा किसान हो कि साथीहरू। त्यही भएर त म बार बार स्वास्थ्यको कुरा गरिरहन्छु नि होइन, आफू पनि त्यस्तै त्यस्तै कुरा खान्छु होइन, अरूलाई नि यस्तै यस्तै कुरा खुवाउँछु। देख्यो कस्तो लाग्यो त? राम्रो लाग्यो?
यो भुसा कहाँ छ?
भुसाहरू यहाँ भित्र छ। ठिक छ त? यसरी फलाउनु पर्यो तिमीहरूले पनि भोलि पर्सि पढेपछि। हेर त कस्तो मजाले फलेछ, राम्रो लागेको छैन?
लागेछ।
यसको खाछ च्याउ तरकारी खाएछ यसको?
अँ, खान्छ।
खान्छ? देखाइदिनुपर्छ कि दिमागमा जस्तो हाले त्यस्तै नै भोलि पर्सि मान्छे हुने हो होइन। दाइले यसरी गरिरह, सरले यसरी गरिरह भनेपछि त अलिकति मोटिभेट हुन्छन् नि त केटाहरू। यहाँनिर अब यो पानी पटाउने बेला नि भयो लगभग। यहाँ पुरै एकदम अस्तिसम्म केही पनि थिएन हेर्नु त ल, अहिले कति माथि माथिसम्म पुगिसक्यो बोडी सबै। अब फल्छ यो केही दिनमा मजाले फल्छ, यहाँ यस्तो मजाले फल्छ नि, हेरी हेरी लाग्ने गरी फल्छ। मेरो अहिले च्याउ फलिरहेको छ नि, हेरौँ हेरौँ लाग्ने गरी च्याउ फलिरहेको नि हो, त्यसरी यहाँनिर पनि लट्रममै म देखाउँछु हजुरहरूलाई। उसुकै अँध्यारो भइसकेछ अब त, यी बसेको च्याउ बेलुका के हो नि, खाने त हो नि आफूले किनिरह त, अब त च्याउकै तरकारी खाइने भयो साथीहरू। ठिक छ, पहिला पहिला धेरै किनेर खान सकिँदैन थियो, अहिले आफ्नै प्रोडक्ट भएको कारणले त रमाइलो छ, च्याउको तरकारी खाइन्छ। अब यो भ्लग चाहिँ यहीँनिर इन्ड गर्ने होला साथीहरू, धेरै बनाइसकेको छु मैले अलिअलि अलिअलि गरेर। अपडेट यो मात्र दिनलाई कि च्याउ उम्रियो, अब आएर चाहिँ किनेर लाँदाखेरि हुन्छ, तपाईँहरूले फ्रेस च्याउ खान पाउनुहुन्छ, मैले उत्पादन गरेको होइन। त्यही हो साथीहरू, यहाँसम्म हेर्नुभयो धेरै धेरै धन्यवाद। Don't forget to do subscribe, like the video. Bye bye, take care, love you guys.